धुलोमा हाम्रा बालबच्चाहरू बसिरहेका छन्, राम्रो खेल्ने ठाउँ छैन, कक्षा कोठाभित्र राम्रो सुविधा छैन। हाम्रो बालबच्चाहरूको भविष्यमाथि जुन खेलबाड भइरहेको छ यसको अन्त्य हुनुपर्छ। यसप्रति सरकार जिम्मेवार हुनुपर्छ। खाजाको नाममा न्युट्रिसन सबैभन्दा इम्पोर्टेन्ट हो। हेर्नुहोस्, हाम्रो घर घरमा साना बच्चाहरू छन्, 15 रुपियाँमा दिवा खाजाको जुन कार्यक्रम छ के खुवाउन सम्भव छ? त्यसरी कसरी हाम्रो चाहिँ बालबच्चाहरूको चाहिँ न्युट्रिसन पोषणको चाहिँ पूर्ति हामी गर्न सक्छौँ? त्यसकारण यो एकदम खेलाँची गर्ने काम भइरहेको छ। न्यूनतम पनि 50 रुपियाँको चाहिँ दिवा खाजाको कार्यक्रम सरकारले ल्याउनुपर्छ। शिक्षाको कुरा लिएर जान्छौँ, यो बाल विकासको कुरा लिएर जान्छौँ। स्थानीय तहमा गयौँ बजेट छैन, प्रदेशलाई देखाउँछ, प्रदेशमा गयौँ फेरि हाम्रो मातहतको होइन केन्द्रलाई देखाउँछ, केन्द्रसँग हामी कुरा गर्न गयौँ फेरि यो त स्थानीय तहको भनेर भनिन्छ। त्यस हाम्रा साना नानी बाबुहरूले पढ्ने निजी विद्यालयमा बढी केन्द्रित हुनु परिरहेको छ। नीतिगत रूपमा यो त्रुटि किन, यो छनौट किन? एउटै मापदण्ड हुनु पर्यो, एउटै क्राइटेरिया हुनु पर्यो। यो बजेट बढाउने होइन कि घटाउने प्रयत्न भइरहेको छ। उहाँहरूको अवस्था एकदमै नाजुक छ। उहाँहरूको सुविधा, उहाँहरूले प्राप्त गर्नुपर्ने जुन ट्रेनिङ हो त्यो कोणबाट पनि एकदमै लो क्वालिटीको छ। बजेट कुनै हालतमा घटाउन पाउँदैन, बल्कि बढाउनु पर्छ। विशेष गरी इसिडी शिक्षाको फाउन्डेसन भनेको बाल विकास हो, शिशुहरूको विकास हो। त्यहाँ चाहिँ बढीभन्दा बढी बजेट हामीले अझै त्यहाँ चाहिँ बढाउनु पर्यो भन्ने हाम्रो माग हो। हरूलाई चाहिँ हाम्रो सामुदायिक सरकारी विद्यालयमा पढाउन नसक्नु। अहिले 7-8 कक्षादेखि चाहिँ सरकारी विद्यालयहरूमा पढाउने जुन घुइँचो चलेको छ त्यो पछाडिको अर्को कारण छ। त्यो भनेको स्कलरसिपको लागि, छात्रवृत्तिको सुविधा दिनको लागि चाहिँ अलि 7-8 क्लासदेखि भर्ना हुने प्रचलन छ। तर प्रारम्भिक तहदेखि हामी हेऱ्यौँ भने एकदमै नाजुक अवस्था छ। शिक्षाको सवालमा हामी केन्द्रित भइरहँदाखेरि हाम्रा नेताहरू, सांसदहरू प्राय माध्यमिक शिक्षा र विश्वविद्यालय है। नेपाल समाजवादी पार्टी आबद्ध नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नेत्र चापागाई विगत 5 दिनदेखि यहाँ माइतीघर मण्डलामा उभिराख्नु भएको छ र हामी सबैको एउटै आवाज हो, प्रारम्भिक बाल विकास शिक्षा यानि इसिडी शिक्षामा व्यापक सुधारको आवश्यकता छ। शिक्षाको सवालमा हामी केन्द्रित भइरहँदाखेरि हाम्रा नेताहरू, सांसदहरू प्राय माध्यमिक शिक्षा र विश्वविद्यालय शिक्षामा मात्रै बढी केन्द्रित भइराख्नु भएको छ, जबकि सबैभन्दा आधारभूत शिक्षा फाउन्डेसन जग बसाल्ने भनेको इसिडी हो, प्रारम्भिक बाल विकास। यो बारेमा धेरैलाई थाहा पनि छैन, तर यो घर घरको समस्या हो। हाम्रा साना नानी बाबुहरूले पढ्ने निजी विद्यालयमा बढी केन्द्रित हुनु परिरहेको छ। नीतिगत तहमा सरकारको विरोधाभासपूर्ण छ इसिडीलाई लिएर। निजी शिक्षालयहरूमा प्री स्कुल अथवा play group, nursery, LKG, UKG भनेर 4 तहको गरिएको छ भने हाम्रो सामुदायिक विद्यालयमा 1 वर्षको मात्रै छ इसिडी। यो नीतिगत रूपमा यो त्रुटि किन, यो छनौट किन? एउटै मापदण्ड हुनु पर्यो, एउटै क्राइटेरिया हुनु पर्यो। यो जगदेखि नै, फाउन्डेसनदेखि नै दुई खालको शिक्षा प्रणालीले चाहिँ हाम्रो समाजमा एकदम असमानता निम्ताइरहेको छ। त्यसकारण यो नीतिगत रूपमा हल हुनु पर्यो भनेर शिक्षा मन्त्री, प्रधानमन्त्री लगायत सबै सरकारवालाहरूको ध्यानाकर्षण गराउनको लागि हामी यहाँ उभिएका हौँ। दोस्रो कुरा, हाम्रो बालबच्चाहरूले इसिडीको लागि शिक्षालयमा पाइरहेको जुन सेवा सुविधा हो, पूर्वाधार हो, त्यो एकदम न्यून स्तरको छ। त्यहाँ बजेटको एकदमै धेरै अभाव छ। अहिले 15 गते अब बजेट सरकारले पेश गर्दैछ। हामी कता कता सुन्दैछौँ बजेट बढाउने होइन कि घटाउने प्रयत्न भइरहेको छ। यसको हामी घोर विरोध गर्दछौँ। बजेट कुनै हालतमा घटाउन पाउँदैन, बल्कि बढाउनु पर्छ। विशेष गरी इसिडी शिक्षाको फाउन्डेसन भनेको बाल विकास हो, शिशुहरूको विकास हो। त्यहाँ चाहिँ बढीभन्दा बढी बजेट हामीले अझै त्यहाँ चाहिँ बढाउनु पर्यो भन्ने हाम्रो माग हो। तेस्रो कुरा, इसिडीको लागि जुन शिक्षकहरू, कर्मचारीहरू खटाइएको छ, उहाँहरूको अवस्था एकदमै नाजुक छ। उहाँहरूको सुविधा, उहाँहरूले प्राप्त गर्नुपर्ने जुन ट्रेनिङ हो त्यो कोणबाट पनि एकदमै लो क्वालिटीको छ, त्यसको वृद्धि हुनु पर्यो। चौथो कुरा, खाजाको नाममा न्युट्रिसन सबैभन्दा इम्पोर्टेन्ट हो। हेर्नुहोस्, हाम्रो घर घरमा साना बच्चाहरू छन्, 15 रुपियाँमा दिवा खाजाको जुन कार्यक्रम छ के खुवाउन सम्भव छ?
त्यसरी कसरी हाम्रो चाहिँ बालबच्चाहरूको चाहिँ न्युट्रिसन, पोषणको चाहिँ पूर्ति हामी गर्न सक्छौँ? त्यसकारण यो एकदम खेलाँची गर्ने काम भइरहेको छ। न्यूनतम पनि 50 रुपियाँको चाहिँ दिवा खाजाको कार्यक्रम सरकारले ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। र पाँचौँ लेभलमा फेरि पनि नीतिगत प्रणालीगत कुरा छ। जब जब हामी शिक्षाको कुरा लिएर जान्छौँ, यो बाल विकासको कुरा लिएर जान्छौँ, स्थानीय तहमा गयौँ बजेट छैन प्रदेशलाई देखाउँछ, प्रदेशमा गयौँ फेरि हाम्रो मातहतको होइन केन्द्रलाई देखाउँछ, केन्द्रसँग हामी कुरा गर्न गयौँ फेरि यो त स्थानीय तहको भनेर भनिन्छ। त्यसकारण यस्तो पेन्डुलम बनाउने काम नगरियोस्। इसिडीको बारेमा चाहिँ एउटा स्पष्ट नीतिगत रूपमा प्रणालीगत रूपमा चाहिँ यसको सम्बोधन होस्। अहिले बालबच्चालाई राम्रो पढाउनको लागि भनेर माइग्रेसन हुने एउटा ठुलो एउटा महत्त्वपूर्ण प्र्याक्टिकल एउटा कारण चाहिँ यो पनि भएको छ। बच्चाहरूलाई चाहिँ हाम्रो सामुदायिक सरकारी विद्यालयमा पढाउन नसक्नु। अहिले 7-8 कक्षादेखि चाहिँ सरकारी विद्यालयहरूमा पढाउने जुन घुइँचो चलेको छ त्यो पछाडिको अर्को कारण छ। त्यो भनेको स्कलरसिपको लागि, छात्रवृत्तिको सुविधा दिनको लागि चाहिँ अलि 7-8 क्लासदेखि भर्ना हुने प्रचलन छ। तर प्रारम्भिक तहदेखि हामी हेऱ्यौँ भने एकदमै नाजुक अवस्था छ। धुलोमा हाम्रा बालबच्चाहरू बसिरहेका छन्, राम्रो खेल्ने ठाउँ छैन, कक्षा कोठाभित्र राम्रो सुविधा छैन, त्यहाँ दिसा पिसाब हुन्छ, त्यसको सरसफाइ गर्ने हैन, त्यहाँ इन्सेन्टिभ दिने शिक्षकहरूलाई छैन, ट्रेनिङ छैन, बाल मनोविज्ञान बुझ्नको लागि जुन एउटा चाहिँ तालिम प्राप्त शिक्षकहरू खटाउनु पर्ने हो त्यो छैन। त्यसकारण हाम्रो बालबच्चाहरूको भविष्यमाथि जुन खेलबाड भइरहेको छ यसको अन्त्य हुनुपर्छ, यसप्रति सरकार जिम्मेवार हुनुपर्छ। त्यसपछि मात्रै हाम्रो जग बलियो भयो भने बल्ल हाम्रो चाहिँ माध्यमिक तहको विद्यालयमा सुधार आउँछ, माध्यमिक तहको सुधारमा विद्यालयमा शिक्षामा सुधार आयो भने बल्ल हामी चाहिँ विश्वविद्यालय तहको शिक्षामा हामी केन्द्रित हुन सक्छौँ। तर यहाँ उल्टो भइरहेको छ, प्राथमिकतामा चाहिँ बालबालिका विकास छैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ इसिडीमा व्यापक सुधार आवश्यक छ र अहिले नीति तथा कार्यक्रम जुन सरकारले पेश गर्यो त्यसमा एकदम कार्यक्रमिक हिसाबले केही सुधार उन्मुख हामीले कार्यक्रम त पाएका छौँ, तर जबसम्म आधारभूत नीतिमा हामीले परिवर्तन ल्याउँदैनौँ तबसम्म यो सर्फेसियल सतही कुरा गरेर मात्र यसको सम्बोधन हुन सक्दैन। त्यसकारण इसिडी एक तहको हुने हो कि अथवा निजीलाई जुन 4 तहको बनाउन दिएको छ यसमा स्पष्टता चाहियो। शिक्षक कर्मचारीहरूलाई सुविधा चाहियो, हाम्रा बालबच्चाहरूको पोषणयुक्त खाना सुनिश्चित गर्नु पर्यो र उनीहरूले खेल्ने ठाउँ, आफ्नो मस्तिष्क विकास गर्ने ठाउँ, एउटा स्वच्छ ठाउँ विकास गर्नु पर्यो भन्ने हाम्रो माग।
तपाईँ समसामयिक राजनीतिलाई पनि निहालिरहनु भएको छ। यतिखेर शिक्षा मन्त्री सुमना श्रेष्ठ हुनुहुन्छ होइन, उहाँले केही सुधार गर्छु भनेर लागिरहनु भएको छ, उहाँलाई केही सुधार दिन चाहनुहुन्छ?
हामी एकदम सकारात्मक कोणबाट, रचनात्मक कोणबाट सरकारलाई खबरदारी गर्न, सचेतना हैन अभिवृद्धि गर्न आम जनसमुदायको यसको निम्ति यहाँ उभिएका हौँ। हामी पूर्ण रूपमा आशावान छौँ कि शिक्षा मन्त्री माननीय सुमना श्रेष्ठज्यूले यो आवाज सुन्नुहुनेछ, सम्बोधन गर्नुहुनेछ। हामीले आज जानकारी हामीलाई प्राप्त भए अनुसार उहाँ यहाँ आउँदै हुनुहुन्छ। हाम्रो नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नेत्र चापागाई पाँचौँ दिन भइसक्यो यहाँ उभिनु भएको। उहाँको स्वास्थ्य अवस्थामा पनि जटिलता अब आउन थालिसकेको छ। यद्यपि उहाँले हिम्मत हार्नु भएको छैन, उहाँ अडिग हुनुहुन्छ, त्यसलाई पनि सम्बोधन गर्न उहाँ यहाँ आउँदै हुनुहुन्छ। र हाम्रो उहाँलाई आग्रह हो, विगतको निरन्तरतामा यहाँले काम गर्नु भएन। धेरै ठुलो ठुलो कुरा गर्ने, परिणाममा शून्य, यो खालको निरन्तरता हामीले विगतमा धेरै शिक्षा मन्त्रालयहरूको मन्त्रीहरूको हामीले सुनिसक्यौँ। हामीलाई आशा छ उहाँले फरक ढङ्गबाट साँच्चै नै परिणाममा चाहिँ केही डिफ्रेन्ट, केही परिवर्तन ल्याउने गरी काम गर्नुहुनेछ। अस्तिको नीति कार्यक्रम हामीले निहाल्यौँ, त्यसमा बालबालिकाहरूको खाजाको लागि स्थानीय तहमै प्राप्त हुने खाजाहरू समावेश गर्ने लगायतका केही सकारात्मक कुराहरू समावेश भएको भनेर हामीले पनि थाहा पाएका छौँ। तर हाम्रो चिन्ता, चासो र प्रश्न भनेको चाहिँ नीतिगत रूपमा तपाईँले चाहिँ यसको समाधान नगरिकन विभेद एकदम कायमै रहन्छ। घर घरको समस्या हो यो। अहिले चाहिँ बालबालिकाहरू 3 वर्षको भएपछि कहाँ पढाउने? हाम्रो सामुदायिक सरकारी स्कुलमा पठाउने वातावरणै छैन। 4 वर्ष भएपछि मात्र लिएर आउनु भनेर भनिन्छ, जबकि प्राइभेट स्कुलमा 10,000 20,000 तिरेर चाहिँ play group, kindergarten, UKG, LKG भनेर चाहिँ भर्ना गर्नुपर्ने बाध्यता छ। र गाउँ गाउँबाट पनि आफ्नो बालबालिकालाई पढाउनको निम्ति अब माइग्रेसनको एउटा प्र्याक्टिकल एउटा व्यवहारिक कारण चाहिँ यो पनि भएको हुँदा यसको बहुआयामिक, यसले अर्थतन्त्रमा पार्ने असरदेखि लिएर थुप्रै हाम्रो भविष्यमाथि नै यसले असर पारिरहेको छ। त्यसकारण यसमाथि एकदम गम्भीरतापूर्वक उहाँले सोच्नुहुनेछ र आफ्नो कार्यकालभित्र नै यसमा आधारभूत रूपमा नीतिगत तहबाट उहाँले चाहिँ समाधान गर्नुहुनेछ, सम्बोधन गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
उहाँले विद्यालय शिक्षामा शिक्षारत शिक्षकहरूलाई चाहिँ कुनै पनि राजनीतिक दलमा आस्था राख्न मिल्दैन भनेर भन्नुभएको छ।
पूर्णकालीन रूपमा शिक्षक भएर काम गर्ने, कर्मचारी भएर काम गर्ने जो राष्ट्रसेवकहरू हुनुहुन्छ उहाँहरूले आफ्नै सेवाप्रति नै उत्तरदायी हुने हो, जवाफदेही हुने हो। त्यसकारण उहाँहरूको हक हितको निम्ति एउटा ओभरअल एउटा युनियन हैन सङ्गठित हुने अधिकार त हाम्रो संवैधानिक अधिकार हो, कलेक्टिभ बार्गेनिङको हाम्रो संवैधानिक अधिकार हो, त्यसकारण त्यसको त हनन हुनु भएन। तर अनावश्यक हिसाबले जुन दलगत रूपमा विभाजित भएर हाम्रो चाहिँ हक अधिकारलाई पन्साएर दलीय स्वार्थलाई मात्रै बोक्ने जुन परिपञ्च छ, यो अन्त्य गर्नको लागि यो कदम स्वागत योग्य नै हो, त्यसको हामी स्वागत गर्दछौँ।
तर व्यवहारिक रूपमा हेर्दाखेरि कुनै पनि विद्यालयमा प्रवेश गर्नका लागि, शिक्षा सेवामा प्रवेश गर्नका लागि कुन दल निकटको मान्छे हो भनेर हेरिन्छ।
त्यही कारणले गर्दा यसको अन्त्य हुनुपर्छ। यसको राम्रो सुरुवात भएको छ। पहिला कानुन बनि नै सकेको हो, अदालतको पनि आदेश आइ नै सकेको हो। अब कार्यान्वयन गर्ने तहमा मन्त्रीज्यू हुनुहुन्छ। हामी आशावादी छौँ उहाँले एकदम दृढतापूर्वक यो कार्यान्वयनमा उहाँ अडिग हुनुहुनेछ। हामी पनि यसमा समर्थन गर्ने नै छौँ। तर यति भनिरहँदाखेरि फेरि शिक्षकहरूको पनि धेरै समस्याहरू छन्, सेवा सुविधा, ट्रेनिङ, तलबदेखि लिएर धेरै समस्याहरू छन्। त्यसको चाहिँ एकमुष्ट फेरि उहाँहरूको पनि आफ्नो हकहितको निम्ति बोल्ने अधिकार, सङ्गठित हुने अधिकारको पनि हामीले ख्याल राख्नै पर्छ। तर दलीय रूपमा अति राजनीतिकरण जुन भएको छ त्यसको अन्त्य चाहिँ हुनैपर्छ।
अब समसामयिक राजनीतिमा तपाईँ निहालिराख्नु भएको एकजना नेता हुनुहुन्छ। अन्त्यमा अहिलेको समसामयिक राजनीतिक घटनाहरू जुन घटिरहेका छन् त्यस विषयमा थोरै केही भन्न चाहनुहुन्छ भने।
अहिले पछिल्लो जुन घटनाक्रमहरू भइरहेका छन्, भोलि प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ। जनताको कोणबाट हेर्दा यसको के अर्थ? उहाँले पूर्ण रूपमा जनताको तहबाट विश्वास गुमाइसक्नु भएको छ। आफ्नो 2 वर्षभित्रको कार्यकालमा चार चार पटक उहाँले विश्वासको मत लिनु भनेको यो एकदम देशकै लागि लज्जास्पद विषय हो। र उहाँहरू जे विषयमा सरकार गिराउने, बनाउने, सत्ता समीकरण फेरबदल गर्ने जे कारणले उहाँ मोटिभेटेड हुनुहुन्छ, आम जनताको नजरबाट केही अर्थ छैन। हाम्रो लागि यसको केही अर्थ छैन, हामीले बुझ्नै सकिरहेका छन्। हाम्रो लागि आधारभूत रूपमा चाहिने भनेको शिक्षा, स्वास्थ्य, रोजगारी हो। हामी 2 हप्ता अगाडि पनि यहीँ उभिएर हामीले स्वच्छ वायुको लागि, स्वच्छ वातावरणमा हामी जिउन पाउनुपर्छ, हिँड्न पाउनुपर्छ भनेर उभिएका थियौँ। यहाँ हामीलाई सास फेर्न गाह्रो भइरहेको छ। हाम्रा साना बालबालिका, नानी बाबुहरूलाई पढाउन यति गाह्रो भइरहेको छ। अनि भाषणमा चाहिँ चर्को चर्को कुरा गर्छौँ, विदेशी हौँ, पलायन भयौँ भन्छौँ, तर आधारभूत रूपमा गर्नुपर्ने हाम्रा आधारभूत संवैधानिक अधिकारहरू पनि हामीले चाहिँ कानुनमा ल्याउन सकेका छैनौँ। त्यसकारण यसमा केन्द्रित हुन हामी सरकारमा, सदनमा हुनुभएका सम्पूर्ण सांसदज्यूहरू, मन्त्रीज्यूहरूलाई।